तिम्रो घर चाचरी तितला होइन र, तिमलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट। सोच्थेन मेरो माहौल त्यस्तो, घरमा केही माहौल थिएन। अनि अब विदेश जानुपर्छ भन्ने चक्कर चाहिँ भएको थियो। अब सोच्थेन मेरो माहौल त्यस्तो, घरमा केही माहौल थिएन। अनि अब विदेश जानुपर्छ भन्ने चक्कर चाहिँ भएको थियो। अब टर्चरहरू हुन्थ्यो, कहिले तान्ने होइन, अब राम्रो पनि हुन्थ्यो, कोही कसैले चाहिँ पैसा फाल्दैन, एकदम रेस्पेक्ट हो त्यो पनि होइन, त्यो मन छुने टाइपको त्यो पनि भएको मैले अनुभव गरेँ अरूले। सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा, मेरो माया किन हो रिसाको, औँठी दिउँला सुनचाँदी मिसाको। किन भन्दाखेरि बुवाको सानैमा कोही पनि हुनुहुन्थ्यो, अनि बुवा चाहिँ एक्लो हुनुहुन्थ्यो। बुवाले स्ट्रगल गरेर हामीलाई यहाँसम्म पुऱ्याउनु भएको भन्ने मलाई थाहा छ।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नेपाल आइडलको एक्सपिरियन्स एकदम राम्रो भएको छ होइन।
हजुर।
सुरुमा अडिसनमा आउने दिनहरूदेखि लिएर यहाँसम्म आउँदाखेरि मैले धेरै कुराहरू सिकेँ। त्यो सिकाइ एकदम मलाई एकदम महत्त्वपूर्ण पनि लागिरहेको छ अहिले एकदम। त्यो सिकाइ हुनुपर्ने थियो र भयो पनि।
अहँ।
एकदम खुसी छु म यहाँबाट धेरै कुराहरू सिकेर बाहिर निस्केको छु, खुसी छु।
सुरुको जर्नीलाई थोरै याद गरौँ होइन, सर्टकटमा कसरी नेपाल आइडलसम्म तपाईँ आउँछु भनेर सोच्नु भएको थियो, कसरी सिलेक्ट हुनुभयो होइन? त्यो त अब सिलेक्ट पछाडिको यात्रा त पक्कै अडियन्सलाई थाहा छ होइन, तपाईँलाई फलो गर्ने अडियन्सलाई त थाहा छ। र नेपाल आइडलसम्म तपाईँलाई पुस गर्नको लागि मैले तपाईँको ड्याडीसँग नि इन्टरभ्यू गरेको थिएँ होइन, मलाई थाहा थिएन ऊ नेपाल आइडल जाँदैछ भन्ने कुरा गर्नुभएको थियो ड्याडीले है। कसरी आउनुभयो नेपाल आइडलसम्म जर्नीसम्म चाहिँ?
म चाहिँ अब व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ म म्युजिकमा सिकेको मान्छे होइन होइन। यो म्युजिकमा चाहिँ मेरो बाध्यता हो, यो सिकाइ भन्दा नि बाध्यता हो, त्यही भएर त्यो हिसाबले म यहाँ आएको हो। अब धेरै कामहरू गर्दाखेरि चित्त नबुझेको केसमा अब के गर्ने भन्नु भन्दाखेरि यत्तिकैमा बरालेर हिँड्नुभन्दा त केही गरिन्छ भन्ने हिसाबले चाहिँ म्युजिकमा लागेको हो म खास चाहिँ। अनि त्यही हिसाबले म म्युजिकमा लाग्दा लाग्दा म म्युजिकमा धेरै आकर्षित भएर म म्युजिकमा भएको हो। अनि अब व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ यो म्युजिकल माहौल कसरी भयो के भयो भन्दाखेरि चाहिँ यो सिकाइले भएको होइन मेरो कुराहरू, यो बाध्यताले भएको भन्छु।
तपाईँलाई म्युजिक चाहिँ बाध्यता कसरी भयो?
बाध्यता भयो नि त। अब म सामान्य परिवारमा हुर्केको मान्छे, अनि अब घरमा चाहिँ अब बुवामै आश्रित थियौँ हामी सबैजना। अनि अब केही गर्नुपर्छ, छोरोले कमाउँछ भन्ने उद्देश्यहरू त सबैको हुन्छ, त्यो हिसाबले पनि भयो। अनि त्यो हिसाबले नि अब एकदम अब काम गर्न थालियो, अब जे भेटिन्छ त्यही काम गर्न थालियो, कहिले सेल्स बोय, कहिले टिचर, कहिले यताउति जे त्यस्तै काम गर्न थालियो।
पवनलाई विशेष अब सिङ्गिङमा चाहिँ म सिङ्गिङ स्टार बन्छु, आज मलाई यो दर्शकले सिङ्गिङमै मन पराउनुहुन्छ भन्ने चाहिँ सोच थिएन।
केही पनि सोच थिएन, मेरो माहौल त्यस्तो, घरमा केही माहौल थिएन। अनि अब विदेश जानुपर्छ भन्ने चक्कर चाहिँ भएको थियो। अब यसले केही नगर्ने भयो भन्ने त भएको छ नि त, किन भन्दाखेरि हाम्रो त इन्डिपेन्डेन्ट हुनुपर्छ घरमा। किन भन्दाखेरि माहौलै त्यस्तो थियो। किन भन्दाखेरि त्यो इन्डिपेन्डेन्ट नभइकन त कसरी गाँस सिर्जना हुन्छ भन्ने कुरा हो।
या।
अनि त्यो हिसाबले गर्दाखेरि कामहरू गरिदियो, तर चित्त बुझेन। कहिले तलबकै कुराले गर्दाखेरि चित्त बुझेन, कहिले अब सेटिस्फ्याक्सन नहुने, कहिले हेपाइ धेरै खानुपर्ने, त्यो हिसाबले भयो। अनि त्यो हिसाबले गर्दाखेरि म अलिकति भावुक भएको थिएँ त्यतिखेर नै। अब मैले के गर्नुपर्छ भन्ने भएको थिएँ। त्यतिकै हिसाबमा मैले साथीहरूको लैलैमा लाएर अलिकति म्युजिकमा अलिकति त्यहाँ अलिकति मैले अलिकति स्रोत देखेँ कि, अनि त्यसै त्यही हिसाबले गइयो। अनि बिस्तारै बढ्दै गइयो। त्यसपछि साथीहरूले यताउतिले गर्दा साथीहरूले पनि मोटिभेट गर्दै जानुभयो, अहिले म्युजिकमा तैँले गर्नुपर्छ, तेरो यस्तो हो रहेछ यार, राम्रो हुन्छ तेरो भन्ने हिसाबले सबैले सल्लाह दिनुभयो। अनि यत्तिकै हिसाबमा चाहिँ गर्दै गर्दै गइयो। त्यसपछि म चाहिँ अहिले ब्याचलर फोर्थ इयर हो होइन।
हजुर।
मैले ब्याचलर फर्स्ट इयरसम्ममा मलाई म्युजिकको केही पनि थिएन, गर्छु भन्ने पनि केही पनि थिएन, यताउति केही पनि थिएन मलाई। अनि बिस्तारै गर्दै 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 जाँदाखेरि मैले मैतीदेवीमा एउटा चर्चमा जान थालेँ। त्यो चर्चमा चाहिँ म्युजिकहरू यताउति त्यो माहौल त्यो मैले त्यहाँ पाएँ। अनि त्यही माहौलले मलाई आकर्षित गरे। अनि म गर्नुपर्छ भन्ने भयो। त्यहाँ इन्स्ट्रुमेन्टहरू सबै भेटाएँ मैले प्र्याक्टिस गर्नको लागि। त्यो इन्स्ट्रुमेन्टहरूमा एकदम मलाई लगाव भयो क्या। अनि त्यत्तिकै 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 भरमा सिक्दै आएँ। पहिला त म स्केलमा नोटहरूमा केहीमा गाउँदैन थिएँ। अनि त्यहाँ किबोर्डहरू यताउति थियो सबै त्यो सबै इन्स्ट्रुमेन्टहरू यताउति मैले सिकेँ। सिकेँ भन्दा नि त्यो चाह जाग्यो क्या मलाई, अनि जाग्यो। अनि त्यसरी मैले त्यतिकै सिकेँ सबै कुराहरू। अनि यतिकै सिक्दा सिक्दै सिक्दा सिक्दै मैले 2 वर्ष बिताएँ, 2 वर्ष बिताएँ। अनि त्यसरी त्यो 2 वर्षको भित्र अन्तरालमा चाहिँ मैले ब्यान्डहरू बनाएँ। अनि बानेश्वरको पबहरूमा गर्न थालेँ गीतहरू। त्यो पबहरूमा गर्दाखेरि पनि चित्त बुझेन, किन भन्दाखेरि अब त्यहाँ अलिकति रेस्पेक्ट पनि यताउति त्यति धेरै भएन। अनि त्यो चाहिँ पकेट मनीको लागि मात्रै थियो। डेली मेरो हप्तामा गिगहरू खोज्न, सुरु सुरुमा त गिगहरू खोज्नु पर्ने थियो, यताउति अलि असहजै भएको थियो मलाई नै। घरबाट पनि अलिकति नजा नजा भन्ने थियो। पछि बिस्तारै गर्दाखेरि गर्दा गर्दै गर्दा गर्दै मिहिनेत गर्दा गर्दै ठमेलमा गाउने हामीले भयो, ठमेलमा पुरै गर्न गाउन थाल्यौँ। त्यसपछि अलिकति पैसा भयो, त्यसपछि बुवा मम्मीहरूले खुसी हुनुभयो। जे होस् ठमेलमा गर्न पाउनु भनेको एकदम ठुलो कुरा हो मेरो लागि। अनि मैले प्रायः धेरै ठाउँमा गरेको छ, मलाई ठमेलमा सबैले प्रायः चिन्नुहुन्छ। अनि त्यत्तिकै हिसाबमा अगाडि बढ्दै गइयो। अनि म्युजिकमा यसरी नै भयो।
जस्तो रेस्पेक्ट पाइन भन्दै हुन्थ्यो रेस्टुरेन्टतिर गाउँदा कस्तो खालको टर्चरहरू हुन्थ्यो त?
टर्चरहरू हुन्थ्यो, कहिले तान्ने होइन, अब राम्रो पनि हुन्थ्यो, कोही कसैले चाहिँ पैसा फालिदिने, एकदम रेस्पेक्ट हो त्यो पनि होइन, त्यो मन छुने टाइपको त्यो पनि भएको मैले अनुभव गरेँ अरूले। त्यसबाट पनि अलिकति म इन्सपायर भएँ कि मोटिभेसनल अलिकति हुन्छ नि त, त्यो कुराहरू पनि मलाई आयो त्यतिखेर। अनि कसैले चाहिँ अब हुन्छ नि त हेप्ने, त्यस्तो पनि हुन्छ।
या डोमिनेट गर्ने टाइपको।
त्यस्तै हो, अब कहिले राम्रो कहिले नराम्रो त भइहाल्छ। त्यो कुरालाई चाहिँ अलि आफूले कसरी लिने भन्ने कुरा मात्रै हो।
जस्तो जजेसबाट चाहिँ रकस्टारको ट्याग पाइसक्नु भएको छ, तपाईँको खास जर्नी चाहिँ कुन हो तपाईँको? रकस्टार रक म्युजिक नै हो कि सबै?
तपाईँलाई फिट चाहिँ लोकमा पनि देखिएको थियो होइन? तपाईँले अब जुन लोक पाराको कुन सिजन थियो त्यतिखेर, जुन एपिसोड चलाएको त्यतिखेर पनि तपाईँले राम्रो कमेन्ट पाउनु भएको थियो र लाइक हिजो पनि अब लोक प्याटर्नको सङमा चाहिँ राम्रो गाएको भनेर तपाईँले रेस्पेक्ट नै पाउनु भएको थियो र स्ट्यान्डिङ ओभेसन पनि पाउनु भएको थियो होइन?
हजुर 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 हजुर।
तपाईँलाई विशेष कुन जनरामा हामीले फिट भएको देख्न सकिन्छ? तपाईँलाई रक सिङ्गर भन्ने या कस्तो खालको भर्सेटाइल भनेर भन्न चाहनुहुन्छ क्या?
मलाई चाहिँ सबै म्युजिकको चाहिँ एकदम लगाव छ होइन। यो म्युजिकको लागि गर्छु भन्दा नि, तर त्यो म्युजिक गर्छु भन्ने त छँदैछ।
तर पवनलाई विशेष चाहिँ मलाई चाहिँ यो मनपर्छ।
विशेष गरी म चाहिँ नेपालमा चाहिँ ब्लुज नै, ब्लुज, रक, ब्लुज, ज्याज गीतहरू म ल्याउन चाहन्छु। मलाई त्यसमा धेरै एकदम त्यो कुराहरूमा धेरै प्रभावित छु। म नेपालमा चाहिँ आफ्नो पारामा अलिकति नेपालीपनमा म ब्लुज, ज्याज, रकलाई चाहिँ अलिकति अगाडि बढाउन चाहन्छु। मलाई यसमा धेरै अलिकति इन्ट्रेस्ट पनि छ। साथसाथै अब त्यो अरूहरू भनेको त त्यो ब्लेन्ड गर्ने हो, दोहोरी सोहोरी भनेको सबै ब्लेन्ड गर्छु म त्यो कुराहरू। मेरो त्यो चाहिँ एउटा पछि भावीको लागि चाहिँ सोचिरहेको छु मैले त्यो कुराहरू।
दर्शकबाट यति धेरै माया पाउनुभयो, जजेसबाट यति धेरै माया पाउनुभयो होइन? पक्कै पनि कति त सोचिएको थिएन होला रोकिन्छ यात्रा नेपाल आइडल सिजन 2 को भनेर त होइन? तर पनि हुन्छ नि यति धेरै अब न्यू सर नै रुनुभएको थियो तपाईँ होइन? जब न्यू सर रुनुभयो त्यसपछि माहौल अलि डिफ्रेन्ट भएको देख्न पाइएको थियो हामीले पनि होइन? तपाईँले एकदमै न्यू सरलाई हामीले त्यो दिएको रेस्पेक्ट होइन, तपाईँको जुन न्यू सरप्रतिको रेस्पेक्ट पनि त्यो फरक लाग्यो हामीलाई होइन? न्यू सर प्रति तपाईँ यति धेरै त्यो रेस्पेक्टेबल हुन्छ नि त, किन न्यू सरलाई मात्रै तपाईँले यस्तो रोज्नुभयो विशेष गरेर, रिजन चाहिँ के होला जस्तो लाग्छ?
होइन, यस्तो हो खास सम्पूर्ण म जजेसहरूलाई एकदम मान्छु, एकदम आदर गर्छु, एकदम सबै जजेसहरूको एकदम कुराहरू एकदम म मनमा राख्छु। तर न्यू सर भनेको चाहिँ के हो त भन्दाखेरि न्यू सर भनेको एउटा सिर्जनाकर्ता मात्रै होइन क्या, उहाँले चाहिँ नेपाली म्युजिकमा एकदम वरदान दिनुभएको छ क्या पुरै। न्यू सरको म्युजिकबाटै म इन्सपायर भएको हो खास गरी भन्नुपर्दा। त्यो उहाँको फिल, उहाँको त्यो डेडिकेसन मैले सायद कसै कोही नेपालमा मलाई अब म चाहिँ अब एकदम स्पेसली भन्नुपर्दाखेरि चाहिँ किन भन्दाखेरि न्यू सरको म त्यो गीत गाउने त्यो फिल्सहरू, गीत त्यो प्रोग्रेसनहरू, कर्ड प्रोग्रेसनहरू, त्यो म्युजिकल टेक्निकल कुराहरूदेखि लिएर जुन पर्सनल कुराहरूदेखि लिएर सबैबाट म एकदम इन्सपायर भएको छु कि, त्यही भएर हो खास।
सो यो यात्रा रोकिनुमा फल चाहिँ केमा भयो जस्तो लाग्छ विशेष?
मेरो मिहिनेत कम भयो होला सायद।
मेहनत थोरै भयो।
मेहनतै कम भएको हो कि भोटिङ पनि अलिकति
हजुर, मिहिनेत कम भएको भनौँ न।
आफै मान्नुहुन्छ आफू तपाईँको मेहनत कम भएको?
हजुर, मिहिनेत कम भयो होला।
अब चाहिँ हामी एउटा गीत सुन्छौँ त पवनजीको आवाजमा।
हुन्छ, कुन गीत?
अब इन्स्ट्रुमेन्ट बिना अब सिङ्गरलाई गीत गाऊ भन त अलिकति असहज नै हुन्छ, तर तपाईँलाई यदि गीत गाउन लगाइएन भने तपाईँको दर्शक मन पराउने दर्शकहरू हुनुहुन्छ, उहाँहरूमाथि नाइन्साफी हुन्छ होइन?
हामीलाई चाहिँ कमेन्टमा आउँछ कि गीत गाउनु पनि लगाएन भन्ने होइन। सो पक्कै पवन हुनुहुन्छ।
त्यही मैले बाबरी फुलको बोट गाएको थिएँ हिजो, त्यही गीत गाउन चाहन्छु।
ओके,
तिम्रो घर चाचरी तितला होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट। तिम्रो घर चाचरी तितला होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
सो वाउ, एकदम राम्रो छ। नयाँ जर्नी स्टार्ट अब गर्दै हुनुहुन्छ होइन। सो सिङ्गिङको बारेमै अब केही साइनहरू भइसक्यो या एल्बमको गीतहरूमा कसैले एप्रोच गरिसक्नु भएको छ, के छ?
कुराहरू भइरहेछ,
हजुर। सो पक्कै पनि फ्यामिलीमा तपाईँले जब म यहाँबाट एलिमिनेट भएँ भनेर तपाईँको विशेष गरी मम्मी अलि एक्साइटेड भएको जस्तो मैले फिल गरेको थिएँ होइन। ड्याडीसँग कुरा गर्दा पनि होइन मम्मी एकदम लागि परेको छ भन्ने खालको कुरा गर्नुभएको थियो है। अनि मम्मीलाई कुरा गर्नु पक्कै फ्यामिलीमा कुरा गर्नुभयो होला होइन, कस्तो थियो उहाँको प्रतिक्रिया चाहिँ?
एकदम भावुक हुनुहुन्थ्यो, एकदम आँसु झारिरहनु भएको थियो अरूभन्दा पनि।
हजुर।
अनि अलिकति इमोसनल्ली अलिकति मम्मी अलिक कमजोरै हुनुहुन्छ, अनि बुवा चाहिँ अब त्यो देखाउनु हुँदैन बुवाले चाहिँ त्यस्तो कुराहरू। जस खुसी लाग्छ, खुसीको आँसु हो त्यो म भन्छु।
सो पक्कै पनि एउटा इच्छा जाहेर गर्नुभएको थियो होइन, सायद तपाईँको ड्याडीले त्यो इन्टरभ्यू तपाईँले हेर्न पाउनु भएको छैन किनकि मैले अपलोड गरेको छैन है। उहाँले के भन्नुभएको थियो भने मेरो छोराले मैले सिमसिमे पानीमा मैले एकदम पहिला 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 गीत सुन्थेँ, यो गीत त्यो गाइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ भन्ने चाहिँ उहाँको इच्छा थियो। तपाईँले त्यो स्टेजमा गाउन नपाए पनि होइन, सो तपाईँको ड्याडीको लागि चाहिँ म त्यो रिक्वेस्ट गर्न चाहन्छु पर्सनली, किनकि म उहाँसँग अलिक थोरै नजिक भएको कारणले गर्दाखेरि पनि होइन, मलाई एकदमै त्यो ड्याडीको लागि तपाईँले समर्पित गर्न इफ चाहनुहुन्छ भने।
हो र हुन्छ, किन भइहाल्छ।
ओके,
सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा, मेरो माया किन हो रिसाको, औँठी दिउँला सुनचाँदी मिसाको। सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा।
यो पक्कै सक हुनुभयो होला यो गीत ड्याडीले गाउन लगा भन्नुभएको थियो भन्ने कुराले होइन।
खै अब
कस्तो मतलब तपाईँले यो गीत स्टेजमा गाउन पाएको भए तपाईँको ड्याडीको इच्छा छ म नेपाल आइडलको स्टेजमा जाने टाइपको कुरा गर्नुभएको थियो है, तर विशेष गरेर मम्मीलाई भन्दा पनि ड्याडीलाई के भन्न चाहनुहुन्छ? तपाईँको माया मैले त्यो ड्याडीको त्यो आँखामा झल्किरहेको थियो, त्यो भएर मैले थोरै ड्याडीमाथि फोकस गरेँ।
ए बुवा चाहिँ अलिकति एक्सप्रेसिभ हुनुहुन्न होइन मेरो, तर बुवाले गरेको दुःखहरू चाहिँ म फिल गर्छु। किन भन्दाखेरि बुवाको सानैमा कोही पनि हुनुहुँदैन थियो, अनि बुवा चाहिँ एक्लो हुनुहुन्थ्यो। बुवाले स्ट्रगल गरेर हामीलाई यहाँसम्म पुऱ्याउनु भएको भन्ने मलाई थाहा छ। त्यो कुराहरू चाहिँ म एकदम मनमा राख्छु जहिले पनि, त्यही कुरालाई मनमा लिएर म अगाडि बढ्ने भविष्यमा पनि, त्यही भन्न चाहन्छु।
जस्तो नेपाल आइडलले सिकाएको तपाईँको जीवनमा सिक चाहिँ एउटा सिक भन्नु पऱ्यो भने चाहिँ के होला?
नेपाल आइडलले मलाई कसरी बढ्नुपर्छ, म्युजिकमा कसरी बढ्नुपर्छ, आफूले धैर्य कसरी हुने, धैर्य सिकायो मलाई मेन कुरा।
तपाईँलाई नहाँस्ने नहाँस्ने भन्नुहुन्छ जहिले पनि, त्यो हाँस्न आउँदैन या पवनलाई हाँस्न मन लाग्दैन विशेष?
होइन, त्यो माहौलले सिर्जना गर्छ क्या त्यस्तो कुराहरू। हाँस्न हाँसिरहेको हुन्छ होइन, म साथीहरूसँग पनि कति हाँसिरहेको हुन्छु, गफसफ पनि गरिरहेको हुन्छु। त्यो चाहिँ माहौल पर्नुपर्छ, म हाँसिरहेको हुन्छु हाँस्न त होइन, तर क्यामेरामा चाहिँ अलिकति डर पैदा हुँदो रहेछ क्या, अहिले पनि हुन्छ मलाई। अहिले तपाईँहरूसँग बोल्दाखेरि पनि अलिअलि डर छ, तर यो चाहिँ बिस्तारै हट्छ भन्ने कुरा चाहिँ म किन भन्दाखेरि म त्यति ऊ छैन, म इन्ट्रोभर्टै हो मान्छे हुन त, तर म त्यति अलिकति सबैसँग त्यस्तो बिना धेरै खुल्दिनँ भन्दा नि खुल्ने त्यो सक्दै सकिरहेको छुइनँ नि त म, त्यो हिसाबले पनि अलिकति हो। जे होस् यसलाई म चाहिँ अलिकति बढाउँछु, अलिकति एक्सप्रेसिभ अझ हुन चाहन्छु। किन भन्दाखेरि मैले भविष्यमा पनि अलिकति एक्सप्रेसिभ हुनैपर्छ, किन भन्दाखेरि यो कुराले मलाई धेरै अगाडि पुऱ्याउँछ। त्यही भएर म सिकिरहेको छु एकदम यो कुराहरू।
सो पक्कै पनि तपाईँलाई एकदम माया गर्ने दर्शकहरू हुनुहुन्छ, तपाईँलाई आजसम्म भोट गरेर यो स्थानसम्म टप 6 भनेको not a joke होइन, यहाँसम्म पुर्याइदिनु हुने दर्शकहरू, तपाईँलाई माया गर्ने दर्शकहरू कति हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ विशेष?
एकदम मलाई प्राणभन्दा प्यारो टाइपको दर्शकहरू हुनुहुन्छ। एकदम म अस्ति हिजो आउट हुँदाखेरि पनि मैले धेरै भिडियो हेरेको थिएँ, कतिजना धेरै एकदम रुनु भएको थियो, भावुक हुनुभएको थियो। त्यो एकदम एकदम त्यो प्योर माया हो क्या त्यो। म एकदम त्यो मायालाई चाहिँ म कहिले पनि डाउन हुन दिन्न। एकदम रुवाबासी नै भएको थियो त्यो, मैले उयोहरूमा पनि हेरेको थिएँ। एकदम यो साथ
र तपाईँको स्ट्याटसले पनि चर्चा पाएको छ, थाहा छ तपाईँलाई?
स्टार्ट
तपाईँले स्ट्याटस राख्नु भएको रहेछ एउटा, तपाईँले जुन यात्रा सकियो भन्दै अब मतलब अब सकिएको छैन, जो हारेर जित्छ त्यो टाइपको एउटा स्ट्याटस राख्नु भएको छ।
कुन कुन हजुर
हजुर, त्यो स्ट्याटसले पनि यति बेला चर्चा पाइरहेको छ र सबै सेयर गरिराख्नु भएको छ होइन, तिमी आइडल हो भनेर सबैको आइडल बनिराख्नु भएको छ।
हजुर, अब मैले अलिकति मेन्टल्ली अलिकति प्रेसर चाहिँ अलिक भइरहेछ होइन, फ्रेङ्कली भन्नुपर्दा। किन भन्दाखेरि त्यो भाइब, त्यो माहौल अलिकति अहिले पनि माइन्डमा घुमिरहेछ। त्यो कारणले गर्दाखेरि अलिकति म खोल्न सकिरहेको पनि छुइनँ, त्यो मैले भन्नुपर्छ। अनि जे होस् अब यहाँसम्म छु, खुसी छु, अब अगाडि बढ्नुपर्छ भन्ने छ मनमा, त्यही छ। अब यसलाई नै म कायम गर्छु भविष्य दिनहरूमा।
ओके, पक्कै पनि पवनको नेक्स्ट प्रोजेक्टहरूमा हाम्रो भेट हुनेछ होइन, र होस् पनि हाम्रो पनि शुभकामना, नयाँ करियरको पनि शुभकामना दिन चाहन्छौँ तिमीबाट।
चाहिँ एकदम धन्यवाद हजुरहरूले एकदम मलाई अहिले एकदम बोल्ने मौका दिनुभयो, केही शब्दहरू राख्ने मौका दिनुभयो। तपाईँहरू सम्पूर्ण इन्टायर युनिटलाई एकदम धन्यवाद भन्न चाहन्छु। हामीहरूको साथ सहयोग एकदम मिल्नुपर्छ। हामीहरू दुई पक्ष एकदम अगाडि बढ्नुपर्छ हामीहरूले, किन भन्दाखेरि मेरो लागि तपाईँहरू एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने माध्यम हुन सक्नुहुन्छ। त्यसैले दुई पक्ष चाहिँ हामी अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ। तपाईँहरूको एकदम टाइम मलाई दिनुभयो, मेरो मौकाहरू राख्ने कुराहरू राख्ने मौका दिनुभयो, एकदम धन्यवाद भन्दै सम्पूर्णमा म बिदा हुन चाहन्छु। धन्यवाद।